नमस्कार, आज म कक्षा 9 को के अनुक्रम र श्रेणी अन्तर्गतको कक्षा 9 को अनुक्रम र श्रेणी अन्तर्गतको अभ्यास 8.1 को है त 1 नम्बरबाट सुरु गर्दैछु। अभ्यास 8.1 को 1 नम्बर छ। यसको ए नम्बरमा यहाँ हामीलाई ए नम्बरमा भनेको छ, 1 नम्बरमा छ थप दुई मान, दुई पदको मान पत्ता लगाउनु होस् भनेको छ है त। हामीले यहाँ अब के गर्ने, थप दुई पदको दिएको अनुक्रममा थप दुई पदको मान पत्ता लगाउने। ए नम्बरमा जाउँ। ए नम्बरमा छ 1 2 3 4 गर्दै अब हामीले यहाँ थप दुईवटा पदको मान पत्ता लगाउनु पर्ने छ। यहाँ हेर्नुहोस् त, अब यो 1बाट 2 कतिको फरकमा छ, अनि 2बाट 3 कतिको फरकमा छ, 3बाट 4 कतिको फरकमा छ, त्यसलाई हेरेर हामीले पछिल्लो दुईवटा, जस्तो यहाँ हेर्ने हो भने एकमा 1 जोड्यो भने के भयो, 2 भयो। त्यस्तै गरी 2मा 1 जोड्यो भने के भयो, 3 भयो। त्यसै गरी 3मा 1 जोड्यो भने 4 भयो। भनेपछि अब अरूको नयाँ दुईवटा पद के हुन्छ होला, 4मा 1 जोड्ने होला। 4मा 1 जोड्यो भने 5 हुन्छ। त्यस्तै गरेर 5मा 1 जोड्यो भने 6 भयो। भनेपछि हाम्रा थप दुई पद के रहेछन्, 5 र 6 रहेछन्। भनेको हाम्रो थप दुईवटा पद भनेको 5 र 6 रहेछन्, होइन त। ए को सकिगयो। अब बीमा हेऱ्यौँ भने यहाँ 2 4 6 8 10। अब यसमा कसरी गइरहेको छ त, यहाँ हेऱ्यौँ भने 2मा कति जोड्यो भने 4 आउँछ। अब यो दुईटाको बिचको फरक आएको छ कति, प्लस 2 आएको छ। यो दुईटामा पनि 2, यसमा पनि 2, यहाँ पनि 2 भनेपछि अब के गर्ने, 10 प्लस 2 गर्ने, कति हुन्छ 12। अर्को के हुन सक्छ, 12 प्लस 2 गर्ने भनेपछि कति आउला, 14। हाम्रा दुईवटा पदहरू कति कति रहेछन्, 12 र 14। यो चाहिँ सजिलो छ है, यो सुरुको भएर पनि होला हैन। अब मैले सबै क्वेसन्सहरू सल्भ गर्ने कोसिस गर्दैछु तपाईहरुलाई इजी होस् भनेर। अब यहाँ के छ, 5 10 15, त्यसै गरेर 20, त्यसै गरेर 25 दिएको छ। अब यहाँ कतिको फरकले गएको छ त, 5मा 5 जोड्यो भने 10, फेरि 5 जोड्यो भने 15, यहाँ भनेपछि कतिको फरक 5, यो दुईटामा पनि 5, यहाँ यो प्लस गरेको है, प्लस यिन दुईटाको फरक पनि 5 है त। भनेपछि यिन दुईटाको पनि सरी 5, भनेपछि अब के हुन्छ, 25 प्लस 5 कति हुन्छ, 30। त्यसै गरेर 30 प्लस 5 गऱ्यो भने कति हुन्छ त, 35, होइन त। त्यसरी हुने भयो। अब हामी जान्छौँ कतिमा, डीमा जाउँ। डीमा के छ, यसमा 1 छ, 2 छ, 4 छ, 8 छ, 16 छ, डट डट डट। अब यहाँ हेर्नु त, अब यहाँ के छ त, यसकोमा फरक के छ त, यो दुईटामा के छ फरक, यहाँ हेर्नु है, 1 छ हो। यो दुईटामा के छ फरक, 2, अनि यो दुईटामा फरक के छ, 4, यो दुईटामा फरक 8। अब भनेपछि यहाँ हेर्दाखेरि चाहिँ एकमा एकै जोड्यो भने 2, दुईमा दुई नै जोड्यो भने 4, चारमा चारै जोड्यो भने 8, आठमा आठै जोड्यो भने 16। अब भनेपछि चाहिँ अब हामीले के गर्नुपर्ने रहेछ, एकमा यो चाहिँ यहाँ आयो डिफ्रेन्स। अब यस्तै गरेर अब हामीले 8मा 8 जोड्दाखेरि 16 आयो। 16मा अब कति जोड्नु पर्ला? यहाँ 16 जोड्यो भने हाम्रो के आउँछ? 16मा 16 सरी 32। त्यसै गरेर अब यो 32मा पनि कति जोड्नु पर्यो? 32 जोड्नु पर्यो। 32मा यो 32मा 32 जोड्यो भने 64, यो दुईटा टर्म आइगयो है त। कहिलेकाहीँ के यसको डबल हुँदै गएको छ, 1 डबल 2, 2को डबल 4, 4को डबल 8, 8को डबल 16, 16को डबल 32, 32को डबल 64, यसरी यसरी हुँदै अब अर्को थप भएको भए के हुन्थ्यो? 64को डबल कति हुन्थ्यो? 128 हुन्थ्यो। अब त्यसरी हेर्ने। अब ई नम्बरमा जाउँ है त। अब ई नम्बरमा गयौँ भने के छ त हामीलाई यहाँ दिएको छ 22, त्यसै गरेर यहाँ 20, त्यसै गरेर 18, त्यसै गरेर 16, त्यसै गरेर 14। अब यहाँ चाहिँ के छ? अहिलेसम्म हामीले गरेकोमा के थियो? बढ्दै गएको थियो हो। अब यो र यसकोमा के छ? -2, यो र यो घटायो भने -2 आयो। यसमा यसबाट यसमा अगाडिबाट पछाडिबाट अगाडि घट्यो भने घटाउँदा -2 छ। यता पनि के छ? -2 गऱ्यो भने आउँछ। पहिलो टर्ममा -2 गऱ्यो भने दोस्रो टर्म आउँछ, दोस्रो टर्ममा -2 गऱ्यो भने तेस्रो टर्म आयो, त्यसमा पनि -2, यसमा पनि -2 गर्दै गयो भने अब 14मा -2 गऱ्यो भने कति आयो? 12 आयो। त्यसै गरेर 12मा -2 गऱ्यो भने कति आउँछ? 10 आउँछ। यसै गरेर हामीले गर्न सकियो। अर्को छ याफ नम्बरमा छ, यहाँ चाहिँ अब नेगेटिभ नम्बर छ है, -8 अनि -6 -4 डट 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 दिएको छ है। अब यसमा पनि कसरी घटिरहेछ त? यो -8मा के गर्दा जोड्दाखेरि -6 आउँछ कि घटाउँदा आउँछ त? यो -8मा 2 जोड्यो भने +2 गऱ्यो भने के हुन्छ? -6 हुन्छ। 6मा 2 8मा 2 घट्छ, 6 आउँछ। यो माइनस यसमा पनि -2 गर्ने, ए सरी +2 गर्ने, यसमा पनि अब -4मा +2 गऱ्यो भने 2 आयो, 2ले घट्दै घट्दै गयो माइनसमा। अनि पछि -2मा पनि फेरि +2 गऱ्यो भने 0 आयो। यसरी हामीले थप दुईवटा पदहरू पत्ता लगाउन सक्छौँ। भिडियो कस्तो लागिरहेको छ हैन? यदि भिडियो मन परिरहेको छ भने लाइक कमेन्ट सेयर गर्नुहोस्। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् है त। अब जी नम्बरमा छ 2 5 9 14 20, अब डट डट छ हैन त। अब यो दुईटा बीचमा के फरक छ हेरौँ है त। यो दुईटामा हेर्ने हो भने 2 र 5 गर्दाखेरि 3, यो र यसमा फरक के छ? 4, यस र यसमा 5 को फरक, यस र यसमा फेरि 6 को फरक। अब यस र यसमा के आउनु पर्यो? 7 को फरक। त्यस्तै गरेर फेरि यहाँको र यहाँकोमा कति आउनु पर्यो? 8 को फरक। भनेपछि 20मा 7, 14मा छ 20, 20मा 7 कति हुन्छ? 27 हुने रहेछ। 27मा 8 कति हुन्छ? 35 हुन्छ। यसरी दुईवटा टर्महरू निकाल्न सकियो। के के हुने भयो? 27 र 35। यसमा हाम्रो -2 र 0, यसमा 12 र 10, यसमा 32 र 64 हैन। यस्तै गरेर निकालेको छ है त। यो चाहिँ एक मार्क्समा आउन सक्छ है त, बाहिरलाई आउँदाखेरि नभए यो चाहिँ बेसिक कन्सेप्टको लागि मात्रै छ। अब यहाँ छ 1/3, यो चाहिँ अब केमा छ? फ्र्याक्सनको फर्ममा छ। 1/3 छ कमा 4/5 छ, त्यसै गरेर 7/7 छ, त्यसै गरेर 10/9 छ। अब यहाँ हेरौँ है त, यसमा के छ माथिकोलाई। अब यसमा हेऱ्यौँ भने 1 4 7 10, यो दुईटा बिचमा के छ? 1 4, 1 र 4 को बिचमा के छ फरक? यिनीहरूको बिचमा फरक छ 3। त्यस्तै गरेर 4 र 7 को फरक पनि 3, 7 र 10को फरक पनि कति छ? 3 छ। माथि कतिले बढ्दै गएको रहेछ? 3ले बढ्दै गएको रहेछ। त्यस्तै गरेर तलको के गरिरहेछ? 3 5 7 9 को फर्ममा छ। यो र यो यसको फरक 2, यसको र यसको फरक 2, यसको र यसको पनि फरक 2। अब भनेपछि नेक्स्ट के हुन सक्छ नि त? 3 को फरक भनेको 13 आउँछ, 10मा 3 13, त्यसमा फेरि 3 जोड्यो भने 16। यता त्यस्तै के आउने भयो? 2ले जोड्नु पर्यो, 11 आउला। फेरि 2 गऱ्यो भने कति आउला? 13 आउला। भनेपछि के रहेछ त? हाम्रो नेक्स्ट टर्महरू के रहेछन् त? हाम्रो नेक्स्ट टर्म भनेका के रहेछन्? 13 अपन 11, 13 अपन 11, अर्को के रहेछ? एउटा 13 अपन 11, अर्को 16 अपन 13, 16 अपन 13। यी दुईटा टर्महरू रहेछन् हाम्रा। भिडियो कस्तो लागिरहेको छ? एक नम्बरको चाहिँ हामीले के गर्यौँ? अब सकाइयो है त।